हामीलाई दोष लगाएर लगाएर यसले खतम पार्न चाहन्छ। यो त हारिसकेको दुश्मन हो। प्रभु येशूले सुसमाचारका पुस्तकहरूमा उहाँले यो स्पष्ट भन्नुभयो, यसको न्याय भइसकेको छ, यसलाई दण्डको आज्ञा भइसकेको छ, यो त हारिसकेको छ। प्रभु येशूले क्रुसमा यसलाई हराइसक्नुभयो, यसको शिर प्रभुले कुच्याइसक्नुभयो। जय मसीह की गेथसेमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेकदाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ दोषी भावनाले। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दोषी भावना लिनु चाहिँ दुष्ट आत्माको इच्छा पुरा गर्नु हो जिन्दगीमा। र पवित्र बाइबलमा पश्चाताप गर्नु, ख्रिस्टको रगतले शुद्ध भइहाल्नु र दोषी भावना नलिनु भनेर चाहिँ बाइबलले बताउँदछ। र बाइबलले यो पनि बताउँदछ, दुष्ट आत्मालाई चाहिँ भाइ भाइमा दोष लगाउने आत्मा भनेर पनि बताउँदछ। र योबाट हाम्रो मुखको गवाई र ख्रिस्टको रगतबाट हामी विजय हुनपर्छ भनेर चाहिँ प्रकाशको पुस्तक 12 अध्यायको 10 र 11 पदले यसो भन्छ। यो खण्ड म पढिदिँदछु। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति र राज्य उहाँको ख्रिस्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामने तिनीहरूलाई दिनरात दोष लगाउँदछ, त्यो तल फ्याँकिएको छ। 11 पद, तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्मै पनि आफ्नो ज्यानको माया राखेनन् भनिकन यस खण्डमा बताइएको छ। ख्रिस्टको रगत र मुखको गवाईबाट म विजय भइसकेको मानिस, मलाई प्रभु येशूले विजयभन्दा पनि महाविजय बनाइसक्नुभयो। ख्रिस्टको रगतले मेरो पाप सारा क्षमा भइसकेको छ भनेर त्यो सत्यतालाई खडा गरेको कारण, त्यो सत्यतामा आफ्नो विश्वास राखेको कारण अब उनीहरू विजय भइसकेका छन् भनिकन यस खण्डमा त्यो बताइएको छ। र दुष्टात्माको काम चाहिँ प्रियहरू, हाम्रो हृदयलाई दोषी ठहराउने, हाम्रो हृदयलाई दोषी ठहराएर चाहिँ यसले हामीलाई बिस्तारै बिस्तारै स्लो पोइजन जस्तो नै यसले भित्रभित्र कमजोर बनाउँदै लगेर स्लो पोइजनले जस्तै मार्दै लग्ने चाहिँ यसको योजना हो। यसको योजना थाहा पाएर हामी ख्रिस्टको रगतबाट हामी स्वतन्त्र हुन जरुरत छ भनिकन बाइबलले यी कुराहरू बताउँदछ। र हिब्रूको पुस्तक 10 अध्यायको 2 पदमा हामीलाई यसो भनिएको छ, नत्र त बलि चढाउने काम रोकिने थिएन र किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछिको पापको चेतना हुने थिएन भनेर चाहिँ यस खण्डमा लेखिएको छ। र पुरानो करारमा प्रधान पुजारीहरूले जो बलि मानिसहरूको पाप क्षमाको लागि गर्नुहुन्थ्यो, त्यो जो पशुपक्षीको रगतले अस्थायी रूपमा पाप क्षमा गर्दथ्यो। तर यहाँ जब सृष्टिकर्ता परमेश्वर नै मसिहा येशू, पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनु भएपछि उहाँले थायी रूपमा पाप क्षमा गर्नको लागि क्रुसमा रगत बगाउनु भयो। र हिब्रूको पुस्तक 10 अध्यायको 10 र 11 पदमा यसो भनिएको छ, त्यही इच्छाबाट येशू ख्रीष्टको शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिले पाप हरण गर्न सक्दैन भनेर चाहिँ भनिएको छ भने 12मा, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको निम्ति एउटै बलि चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने हाततर्फ विराजमान हुनुभयो भनेर चाहिँ यस खण्डमा बताइएको छ। तर ख्रीष्ट येशूको रगतले चाहिँ एकै खेपमा सदा सर्वदाको लागि पाप क्षमा गर्न सक्छ र उहाँले यसरी बलि चढाउनु भइकन, बलि हुन भइकन उहाँ परमेश्वर पिताको दाहिने हाततर्फ उहाँ बस्नु भएको छ भनिकन यस खण्डमा बताइएको छ।
र दुष्टात्माले हामीले नजानुस् भन्ने कुरा चाहिँ ख्रीष्टको रगतले तपाईँ र मेरो निम्ति सदाको लागि पाप क्षमा हुन सक्छ। र तपाईँलाई मलाई कुनै पनि परीक्षामा यसले लडायो, त्यो पछि तपाईँ र मैले पश्चाताप गऱ्यौँ, ख्रीष्टको रगतमा हामीले शरण लिए पछाडि अब परमेश्वरले सम्झना राख्नुहुन्न। उहाँको रगतले जुन प्रकारले त्यो क्रुसमा अब सिद्धियो भनेर चाहिँ बलि गर्नुभयो उहाँको रगत, त्यो रगतले जस्तो सुकै पाप पनि सदाको लागि क्षमा गर्न सक्छ। र तपाईँ एकदमै ब्रान्ड न्यू, कहिले पाप नगर्नु भएको व्यक्ति जस्तो नै परमेश्वरको एक धर्मी व्यक्ति ठहरिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा नपाउँ भन्ने चाहिँ दुष्ट आत्माले त्यो चाहन्छ। र दुष्ट आत्माले हामीलाई झुक्याउने कुरा चाहिँ यही नै हो कि हामी शरीरमा पापी स्वभावको भएको कारणले गर्दा कतिचोटि पाप क्षमा लिने र अब परमेश्वरले क्षमा गर्नुहुन्न, उहाँको रगतले क्षमा गर्दैन भन्ने जस्तो कुराहरूमा हामीलाई विश्वास गर्न लगाएर बिस्तारै बिस्तारै दोषी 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 महसुस गर्दा गर्दै यसले हामीलाई खतम पार्न कोसिसहरू गर्दछ, खतम पार्न चाहेको हुँदछ। तर यहाँ प्रकाशको पुस्तक 12:10 र 11 पद अघि मैले पढेर तपाईँहरूलाई सुनाइसकेको छु कि भाइ भाइलाई दोष लगाउने आत्मा भन्नाले परमेश्वरको सिंहासन अघि पनि पुगेर दुष्ट आत्माले परमेश्वरमा विश्वास गर्ने, मसीह येशूमा विश्वास गर्ने मानिसलाई दोष लगाएको हामीले बाइबलमा पाउँदछौँ। र प्रकाशको पुस्तक 12 अध्यायको 10 पदमा त भाइ भाइलाई दोष लगाउने आत्मा भनिकन शैतानलाई यानि दुष्ट आत्मालाई त्यो भनिएको छ। र अयुबको पुस्तक 1 अध्यायमा हामीले अध्ययन गर्दाखेरि यही नै देख्दछौँ। अयुबलाई त्यहाँ भनिएको कुरा परमेश्वरको वचनले एक धर्मी व्यक्ति भनेर चाहिँ त्यहाँ बताइएको छ। दुष्ट आत्मा परमेश्वरको सिंहासनको अघि पुगेको पनि त्यहाँ देखाइएको छ। र दुष्ट आत्माले अयुबको पुस्तक 1 अध्यायको 9 पददेखि 11 पदमा परमप्रभु परमेश्वरले शैतानलाई अयुब सम्बन्धी गर्व गर्दै उहाँले कुरा गर्नुहुँदाखेरि दुष्ट आत्माले चाहिँ अयुबलाई तपाईँले सबै कुराहरूमा सुरक्षा दिनुभएको छ, उसलाई सबै कुराहरूमा आशिष दिनुभएको छ, उसको वरिपरि सबै नै सुरक्षाको बेरा राखिदिनु भएको छ र अयुबले तपाईँको डर राख्दछ, नभए अयुबले कहाँ तपाईँलाई श्रापिहाल्छ भनेर यो प्रकारले दोष लगाएको हामी अयुबको पुस्तक 1 अध्यायको 9 पददेखि 11 पदमा देख्दछौँ। र त्यो पछि परमप्रभु परमेश्वर र दुष्टात्माको बीचमा त्यहाँ बाजी परेको पाइन्छ र यतिसम्म मात्रै तैँले अयुबको जीवनमा छुन सक्छस् भन्दै प्रभुले दुष्टात्मालाई अयुबको जीवनमा छुनको लागि त्यति अनुमति दिँदै जानुभयो र त्यसले त्यही कुराहरू बिगार्दै बिगार्दै पनि गयो। र हामीले बाइबलमा यो स्पष्ट हामीले देख्दछौँ, दुष्टात्माले चाहिँ तपाईँ र मेरो कमजोरीमा उसले मौकाहरू पाएर चाहिँ उसले हामीलाई बिस्तारै बिस्तारै दोषी महसुसहरू गर्दै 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 लगेर उसले त्यो स्लो पोइजन जस्तो नै त्यो बिस्तारै बिस्तारै मार्ने विष हाले जस्तो नै हाम्रो मगजमा हाम्रो हृदयमा दोषी महसुस गराउँदा गराउँदै मार्ने यो प्रकारको उसको कार्य हुँदछ। उसले यस प्रकारले काम गर्दछ भनेर चाहिँ अयुबको पुस्तक 1 अध्यायले यो स्पष्ट बताउँदछ। अयुब धर्मी मान्छे थिए र पनि उहाँमा के कमजोरी थियो भन्ने कुराहरू सम्बन्धी चाहिँ अयुबकै पुस्तक 3 अध्यायको 25 पदमा अयुबले भन्नुहुन्छ, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन् र म जे जे कुराहरूदेखि डराउँथेँ त्यही त्यही कुराहरू मेरो जीवनमा हुन आएको छन् भनेर चाहिँ उहाँले त्यो भन्नुहुन्छ। र अयुब धर्मी व्यक्ति हुन भए पनि मनभित्र बा मेरो सबै सरसम्पत्तिहरू खतम होला कि भन्ने त्यो प्रकारको अविश्वास रहेछ, परमेश्वरले त्यो सुरक्षा नदिनु होला कि भन्ने त्यो प्रकारको उहाँभित्र डर रहेछ। र अयुबले अर्को भन्ने कुरा चाहिँ मेरो बालबच्चाहरू कतै एक्सिडेन्टली मर्लान् कि भन्ने त्यो प्रकारको डर पनि रहेछ। र ती ती कुराहरूको कारणले गर्दाखेरि दुष्टात्माले अयुबको जीवनमा मौका पाएर दुष्टात्माले अयुबलाई त्यो समयको करोडपति मान्छेलाई एकै दिनमा रोडपति बनाइदियो। उनका 10 जना छोराछोरीहरूलाई घरले किचेर एकै चियानमा खतम पारिदियो। लगायत क्रमबद्ध श्रृङ्खलाबद्ध प्रकारले अयुबको जीवनमा आपत्ति विपत्तिहरू सुरु भइदियो।
र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ अयुबको विषयमा दुष्टात्माले परमेश्वरको सिंहासन अघि दोषपछि दोष अयुबको विषयमा लगाएको हामी पाउँदछौँ। तर पनि हामीलाई अयुबको जीवनको घटना थाहा छ। अन्तिममा अयुबलाई परमप्रभु परमेश्वरले सुरक्षा दिएरै छोड्नुभयो र पहिलाभन्दा दोबर आशिष दिएरै छोड्नुभयो। र दुष्टात्मालाई उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीलाई दोष लगाएर लगाएर यसले खतम पार्न चाहन्छ। यो त हारिसकेको दुश्मन हो। प्रभु येशूले सुसमाचारका पुस्तकहरूमा उहाँले यो स्पष्ट भन्नुभयो, यसको न्याय भइसकेको छ, यसलाई दण्डको आज्ञा भइसकेको छ, यो त हारिसकेको छ। प्रभु येशूले क्रुसमा यसलाई हराइसक्नुभयो, यसको शिर प्रभुले कुच्याइसक्नुभयो। र प्रभु येशू तेस्रो दिनमा बौरी उठ्न भएपछि यसको अब सबै शासनको समाप्त भइसकेको छ। तर यसको न्याय हुन बाँकी भएको कारणले गर्दा यो हारिसकेको, यसको शिर थिलीपितिली भइसकेको भए तापनि यसले पुच्छर भने चाहिँ हल्लाइरहेको छ। र पुच्छर जुन प्रकारले हल्लाइरहेको छ, यो पुच्छर हल्लाउने कुराहरूबाट हामीलाई यसले डरहरू उत्पन्न गराइराखेको छ। र डर उत्पन्नको साथसाथै यसले दोषी महसुस लगाएर, दोषी महसुसहरू हामीलाई गराएर हाम्रो पापी शरीरको स्वभावको कारणले गर्दा म प्रभुमा ठिक छुइनँ भन्ने हामीलाई जहिले पनि महसुस भइ नै रहन्छ। त्यो भएको कारणले गर्दाखेरि अब त्यसै कुरामा उसले मौका पाएर, अयुबको जीवनमा मौका पाए जस्तो नै मौका पाएर उसको तर्फको ह्यामर हानेको हानेकै हामीलाई यसले गरि नै रहन्छ। र यसको झुटलाई कसैले पताइदिएको खण्डमा यसले हामीलाई खतम पार्न सक्दछ। त्यही कारणले गर्दाखेरि पवित्र बाइबलमा हामीलाई यो स्पष्ट भनिएको छ कि एफिसीको पुस्तक 1 अध्यायमा प्रभुले हामीलाई स्वर्गीय स्थानहरूमा राखिसक्नु भएको छ। र यूहन्नाको पुस्तक 1 अध्यायमा हामी प्रभुको छोराछोरी उहाँको रगतमा विश्वास गरेर, उहाँमा विश्वास गरेर उहाँको रगतमा शरण लिइसके पछाडि उहाँको छोराछोरी हामी भइसकेका छौँ। उहाँले अब हामीलाई उहाँको एक धार्मिक व्यक्तिको रूपमा प्रभु येशूले हेर्नुहुन्छ भन्ने कुरा बाइबलले यो स्पष्ट गरेको छ। र उहाँले हामीलाई विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ। अब हार्ने त चान्सै छैन। हामीले जितिसकेको लडाइँ लडिरहेका छौँ। त्यसले गर्दाखेरि हामीलाई त उहाँले परमेश्वरको नजरमा, उहाँको विचारमा त विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ। र यो सत्य हामीले थाहा पाएर हामी स्वतन्त्र हुनपर्छ भनेर चाहिँ बाइबलले हामीलाई यो बताएको हो। उदाहरणको लागि दाउद परिपक्व मानिस थिएनन् र पनि दाउदलाई परमेश्वरको हृदय पछिको मानिस भनियो। दाउदले व्यभिचार पनि गर्नुभयो, हत्या पनि गर्नुभयो। उहाँ व्यभिचारी पनि ठहरिनुभयो, हत्यारा पनि ठहरिनुभयो। यद्यपि उहाँले पश्चाताप गर्नुभएको कारणले गर्दा, पश्चातापको रगतमा उहाँले त्यो शरण लिनुभएको कारणले गर्दा परमेश्वरले दाउदलाई पूर्ण रूपमा क्षमा गर्नुभयो, जसको परिणामस्वरूप हामीले मत्तीको पुस्तक 1 अध्यायको 1 पदमा सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा मुक्तिको कार्य गर्नु आउनु हुँदाखेरि उहाँले भन्नुभयो कि अब्राहमको पुत्र, दाउदको पुत्र येशू ख्रीष्टको वंशावली भनेर। त्यसले गर्दाखेरि यहाँ परमेश्वरको तर्फबाट दाउदलाई पूर्ण रूपमा पाप क्षमा गर्नुभएको र दाउदले कहिले पनि पाप नगर्नु भएकै जस्तो अवस्थामा पुर्याउनु भएको हामी त्यो खण्डमा देख्दछौँ। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले पश्चाताप गरिसकेपछि दोषी महसुस गरिरहनु हुँदैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ।
तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।